स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। भ्रष्टाचार दैनिक जसो नेपाली समाजमा जोडिएको विषय, कुनै नौलो विषय होइन। भ्रष्टाचार प्राय दैनिक जसो अखबारहरूमा भ्रष्टाचारसँग जोडिएका खबरहरू छापिन्छन्, रेडियो टेलिभिजनका समय भरिन्छन्। राजनीतिक दलका कतिपय उच्च नेतृत्वदेखि उच्च सरकारी कर्मचारीहरू समेत भ्रष्टाचारमा जोडिएको भनेर खबरहरू छापिने गर्छन्। किन भ्रष्टाचार यति सर्वव्यापी छ नेपाली समाजमा? आज साझा सवालमा हामी यो विषयमा छलफल गर्दैछौँ। यो विषयमा छलफल गर्न हामीसँग हुनुहुन्छ भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्ने सरकारी निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव भगवती कुमार काफ्ले, त्यसैगरी सोही आयोगका पूर्व आयुक्त कृष्णबल्लभ काफ्ले र नेपाल सरकारको प्रमुख कानुनी सल्लाहकार महान्यायाधिवक्ता युवराज सँग्रौला। अनि राजधानीमा तयार हुँदै गरेको साझा सवालको यो कार्यक्रममा सहभागी हुन झन्डै 40 जना यहाँ सहभागी उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई आजको साझा सवालमा म स्वागत गर्छु र छलफल सुरुवात गरौँ। कृष्णबल्लभ काफ्ले, म तपाईँबाटै सुरुवात गरौँ। तपाईँ आयोगको पहिला आयुक्त भएर काम पनि गर्नुभयो। एकदम संक्षेपमा भन्दाखेरि भ्रष्टाचार भनेको के हो?
भ्रष्टाचार भनेको भ्रष्ट आचरण, जुन भ्रष्ट आचरण देशलाई समाजलाई गलत दिशातिर लैजान्छ र देश र समाजलाई आर्थिक, सामाजिक र अझ भनौँ राजनीतिक क्षेत्रमा पनि तल लैजान्छ।
के गरेर त्यो तल लैजाने?
तल लैजान्छ। त्यहाँ नैतिकता छोडिन्छ, नीति छोडिन्छ, पैसा कमाइन्छ। अब एउटा प्रलोभन त चाहियो, पैसाकै प्रलोभन हो।
अब कतिपय उच्च ओहदाका कर्मचारी होस् वा एकदम प्रभावशाली नै नेतृत्व केही वर्गका मान्छेहरू किन भ्रष्टाचारमा संलग्न भएका होलान्?
मानव आकाङ्क्षा सुख सुविधामा बढी प्रलोभित भएको छ अहिले। त्यसकारणले हाम्रो जस्तो देशमा जहाँ सरकारी सुविधा जुन पद प्राप्त गर्यो त्यसले सरकारी सुविधा यथेष्ट पाएको छैन, भोलिका दिनहरूको लागि मेरो जीवन सुरक्षित छैन, मैले कसरी जसरी भए पनि पैसा कमाउनुपर्छ र थुपार्नुपर्छ भन्ने जुन धारणा अहिले विकसित भएर आएछ, त्यस कारणले गर्दाखेरिमा भ्रष्टाचार दिनानुदिन बढ्दै गएको छ।
युवराज सँग्रौलाज्यू, अरू पनि थप कारणहरू छन् कि भ्रष्टाचार हुनुमा अथवा त्यस्ता व्यक्तिहरू भ्रष्टाचारजन्य काममा संलग्न हुनुमा?
अहिले यता 15 वर्षदेखि तपाईँ हामी सबैले व्यक्तिलाई हेर्ने गर्छौँ। भ्रष्टाचारमा व्यक्ति फटा छ भन्ने मानसिकताबाट हामी हेरिरहेछौँ। त्यो समाजको संरचना जुन हो, त्यो समाजको संरचना विशृङ्खल भयो भने, त्यो कानुनहरू चाहिँ मकै छर्या जस्तो छरियो भने ती कानुनहरूले काम गर्दैनन् अनि व्यक्तिले चाहिँ गलत तरिकाले काम गर्न पाउँछ। त्यसैले भ्रष्टाचार केवल व्यक्तिको आचरण मात्रै होइन, भ्रष्टाचार समाजको अव्यवस्थाले व्यक्तिमा सृजना गर्ने परिणाम हो।
भनेपछि भगवती कुमार काफ्लेज्यू, तपाईँ त अब भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्ने सरकारी निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सचिव हुनुहुन्छ। कहाँ चाहिँ एकदम धेरै, कुन क्षेत्रमा धेरै भ्रष्टाचार भइरहेछ नेपालमा?
अब नेपालको भ्रष्टाचारको क्षेत्र हेर्ने हो भनेदेखि भ्रष्टाचार नभएको क्षेत्र कहाँ छ भनेर चाहिँ खोज्नुपर्ने अवस्थामा चाहिँ हामी देख्छौँ।
ए, जताततै पो छ।
र जताततै छ, जुनसुकै ठाउँमा छ। र अब ट्रान्सप्यारेन्सी इन्टरनेसनलले पनि नेपाललाई चाहिँ भ्रष्टाचार बढी हुने मुलुककै सूचीमा राखेको छ। त्यस कारणले हामीले भ्रष्टाचार छैन भनेर भन्यो भने पनि त्यो फेयर कुरा चाहिँ हुन सक्दैन।
भनेपछि जताततै भएको मध्ये पनि एकदमै धेरै ठुलो सङ्ख्यामा हुने चाहिँ कुन क्षेत्र रहेछ? राजनीति हो कि प्रशासन हो कि सुरक्षा निकाय हो कि अथवा कस्तो कतापट्टि चाहिँ धेरै हुँदो रहेछ?
यसमा दुई तिनवटा कुराहरू छ। एउटा त सबभन्दा ठुलो कुरा चाहिँ के छ भने राजनीतिक तहमा नै बढी भ्रष्टाचार हुन्छ भनेर चाहिँ ट्रान्सप्यारेन्सी इन्टरनेसनलले पनि भनेको छ एउटा कुरो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ हामी बसेर विगत भनौँ न, म 4 वर्षदेखि त्यहाँको सचिव छु र अहिले 16 महिनादेखि आयोग चलाएको कुरालाई चाहिँ मैले हेर्दाखेरि त्यहाँ परेका उजुरीहरूलाई हेर्दाखेरि चाहिँ 4-5वटा मन्त्रालयमा चाहिँ अत्याधिक उजुरीहरू पर्छन्। त्यो उजुरीको सङ्ख्यालाई हेर्दाखेरि त्यो ठाउँमा बढी भ्रष्टाचार हुन्छ भनेर चाहिँ हामीले त्यसरी चाहिँ लिन सक्छौँ। तर तिनै ठुला भ्रष्टाचार हुन् भनेर चाहिँ
तपाईँलाई आएको त्यो उजुरीहरूमध्ये कुन मन्त्रालय अथवा विभागमा सबभन्दा धेरै भ्रष्टाचार भयो भनेर उजुरी पर्छन्?
सबैभन्दा बढी उजुरी पर्ने मन्त्रालयहरूमा चाहिँ तपाईँको शिक्षा मन्त्रालय, छ, स्वास्थ्य मन्त्रालय छ, भूमि सुधार मन्त्रालय छ, त्यस पछाडि स्थानीय विकास मन्त्रालय छ, अनि अर्थ मन्त्रालय, अनि श्रम मन्त्रालय छ।
भनेपछि भन्दै जाँदा सबै मन्त्रालय आउँछ कि जस्तो छ।
यो मैले चाहिँ अर्डर वाइज नै भनिराखेको छु। त्यस कारणले तर यसको मतलब यो होइन कि त्यो मन्त्रालयमा चाहिँ मैले जुन भनेको छु त्यहाँ सबैभन्दा बढी भ्रष्टाचार हुन्छ र 1 नम्बर, 2 नम्बर, 3 नम्बर गर्दै त्यो जाने होइन कि, तर उजुरीको आधारमा भन्ने हो भने यो सङ्ख्या चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ लिन सकिन्छ।
भ्रष्टाचारकै प्रसङ्गमा नि म तपाईँहरू तिनैजनाबाट एकदम संक्षेपमा जवाफको अपेक्षा गर्छु। मान्नुहोस् कि भ्रष्टाचार कति पनि नगर्ने, स्वच्छ तरिकाले काम गरेको छ भन्ने व्यक्तिलाई 100 नम्बर दिने हो भने अहिले देश हाँक्ने नेता र देश चलाउने उच्च पदस्थ कर्मचारीहरूलाई कति नम्बर दिनुहुन्छ सङ्ग्रौलाज्यू?
यस्तो जजमेन्ट गर्न त अनुसन्धान गर्नुपर्छ। कसरी नम्बर दिने त्यसको त म्याट्रिक्स डेभलप गर्नु पर्यो। अब मैले एउटालाई यति नम्बर भन्ने, अर्कोले अर्कोलाई अति नम्बर भन्ने, त्यो होइन। मलाई लाग्छ समस्याको समाधानको पाटो चाहिँ तिनीहरूलाई नम्बर दिने होइन, नत्र भ्रष्टाचार निवारणको त्यो जुन मुहिम छ नि, त्यो मुहिम चाहिँ उही पर्सनल सेटिस्फ्याक्सनमा सिद्धिन्छ कि।
तपाईँको जवाफ अलि बढी कूटनीतिक भयो सङ्ग्रौलाज्यू।
त्यसैले
मैले एकदम सिधा प्रश्न सोधेको, जस्तो भ्रष्टाचारै नगर्नेलाई 100 नम्बर दिनु पर्यो भने अहिलेको जुन प्रणाली छ, देश हाँक्ने नेतृत्व र कर्मचारी, उच्च अहदाका कर्मचारीलाई तपाईँ कति जति नम्बर दिनुहोला? हुन्छ नि 90, 80, 85, 60,
त्यही त मैले भने त्यही के आधारमा, इफिसियन्सीको आधारमा नम्बर कि पैसा खाएको आधारमा नम्बर, के आधारमा त्यो नम्बर माग्नु भएको?
तपाईँ चाहिँ के आधारमा दिन चाहनुहुन्छ होला?
इफिसियन्सीको आधारमा भन्ने हो भने मलाई लाग्छ नेपालमा कोही पनि व्यक्ति 50 भन्दा माथि छैन।
अब भ्रष्टाचार गर्ने आधारमा चाहिँ
अब भ्रष्टाचार गर्ने चाहिँ जबसम्म उहाँले कारवाही नचलाएसम्म कसरी भन्ने होला र कसले भ्रष्टाचार गर्यो भन्ने कुरो? मैले देखेर यसले खाएछ भनेर भनिदिनु त भएन। कुनै मान्छेले ठुलो घर बनायो, गाडी चढेर हिँड्यो, त्यो गलत गरिराखेको छ भने त्यसको विरुद्धमा नागरिकले कति कुरो उठायो, प्रश्न त्यहाँनिर पनि छ। त्यसैले हामीले भ्रष्टाचारको कुरो गर्दा खालि एउटा व्यक्तिलाई होइन, इन्ट्रेस्ट समाजलाई हेर्नुपर्छ भनेर मैले अघि भने। म महान्यायाधिवक्ता भएको एक महिना भयो, हरेक दिन उद्घाटनमा बोलाउन आउने संस्था बाहेक केही पनि पाउँदिनँ, किनभने टेलिभिजन आउँछ। त्यसो गरेपछि जुन ठाउँमा त्यो मान्छे ठुलो घर बनाएर बसेको छ, हरेक मान्छे त्यसलाई उद्घाटनमा बोलाएर खुसी पार्न खोज्छ। त्यसलाई डिस्कार्ड गर्न छोड्ने पब्लिक छ कि छैन हो, त्यहाँनिर त्यो पब्लिकको एफिसियन्सीलाई पनि हेर्नुपर्छ। कुरा त्यहाँनिर छ।
ल म त्यही प्रश्न, यदि भ्रष्टाचारै नगर्नेलाई 100 नम्बर दिनु पर्यो भने अहिलेको प्रणालीमा काम गरिरहेका उच्च पदस्थ चाहे नेतृत्व तहका राजनीतिक व्यक्ति हुन् वा सरकारी कर्मचारी, तपाईँ कति नम्बर दिनुहुन्छ होला?
नम्बर त्यसरी दिन चाहिँ सकिँदैन। अघि हाम्रो महान्यायाधिवक्ता होइन, त्यसरी त नभनौँ, यो नेतृत्व तहमा जो जो व्यक्तिले नेतृत्व गर्नुभयो, हाम्रो देशलाई जसले नेतृत्व प्रदान गर्नुभएको छ, कुनै न कुनै रूपमा, कुनै न कुनै केसमा, कुनै न कुनै स्क्यान्डलमा अथवा कुनै न कुनै रूपमा चाहिँ उहाँहरू विवादित हुनुहुन्छ।
ए सक्दै सक्नुहुन्न तपाईँ पनि।
त्यसको मूल्याङ्कन गर्ने काम त हामीभन्दा पनि पब्लिकले अथवा जनताले नै नम्बर दिएदेखि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
म उहाँहरूको नम्बर लिन्छु, तर त्योभन्दा अगाडि चाहिँ कृष्णबल्लभ काफ्ले, तपाईँ कति नम्बर दिनुहुन्छ?
यो नम्बरको विवादै नगर्नुहोस्। अपर्च्युनिटी पाएको बेलामा भ्रष्टाचार गर्यो कि गरेन, मूल कुरा त्यो हो। जसले भ्रष्टाचार गर्ने अपर्च्युनिटी पाएको छैन त्यसले भ्रष्टाचार गरेन।
ए भनेपछि त त्यो अवसर नपाउनेले मात्रै भ्रष्टाचार नगरेको, पाउने सबैले गरे नेपालका हो।
अपर्च्युनिटी हो। अब इमान्दारको त्यसो भन्न थाल्नुभयो भने यो देश रहँदैन थियो। यो देश छ, त्यस कारणले यहाँ इमान्दारहरूको सङ्ख्या प्रचुर मात्रामा छ। केही व्यक्तिहरू मात्रै भ्रष्टाचारी छन्। हाम्रो नेतृत्ववर्गले कस्तो खालको चाहिँ भ्रष्टाचार गर्यो भन्ने त स्वत जनताको अगाडि आएको कुरा हो।
कम्तीमा यो कार्यक्रममा केही सहभागी हुनुहुन्छ, तपाईँहरू चाहिँ कति नम्बर दिनुहुन्छ होला? 100 नम्बर चाहिँ भ्रष्टाचारै नगर्ने नेतृत्वलाई दिने हो भने अहिले भइराखेको नेतृत्व अथवा उच्च पदस्थ कर्मचारीहरूलाई
अहिलेको राजनीतिक नेतृत्व मलाई लाग्छ पास हुने अवस्थामा छैन।
किन त्यस्तो लागेको तपाईँलाई?
व्हाइट कलर क्राइम भन्छ, व्हाइट कलर क्राइम नेतृत्वदेखि ब्युरोक्रेट्सका टप कर्मचारीदेखि लिएर आर्मी पुलिस सेनाका टपेस्टहरू मान्छेले पद प्रतिष्ठा र त्यसको मिसयुज गरिएको छ। उहाँहरूले भनिराख्नु भएको छ ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल करप्सन मुलुक हो भनिरहेको छ, तर उहाँहरू के हेरेर बसिराख्नु भएको छ कि ती भ्रष्टहरूलाई कानुनको कठघरामा किन ल्याउन सकिराख्नु भएको छैन? मेरो यो जोरदार उहाँहरूसँग माग छ। तर म महेश भट्टराई, मेरो घर बझाङ।
तपाईँको परिचय दिइदिनुहोस् न। हस्, धन्यवाद। अगाडि अर्को सहभागीले हात उठाउनुभयो, तपाईँको प्रतिक्रिया लिइहाल्छु।
म विनोद भट्टराई, पाँचथर, अहिले हाल ट्रान्सपरेन्सी इन्टरनेसनलमा। फेल हुने विद्यार्थीलाई मार्क्स कति दिने भन्ने कुरामा अल्झिराख्नुभन्दा नि मेरो तर्क के छ भने जुन नेताहरू पोलिसी मेकिङ लेभलमै भ्रष्टाचारमा एकदम लिप्त छन्, जस्तो 4 जना 5 जना हुने राष्ट्रिय योजना आयोगको आयुक्तमा 8 जना हुन के कारणले गर्दा 8 जना चाहियो, यो कुरा जनतालाई उनीहरूले प्रश्न पार्न सक्छन्। जहाँ चाहिँ एउटा ब्युरोक्राट्सहरू सबै काम चलिरहेको ठाउँमा एउटा मन्त्रालयमा 10-10वटा आयोगहरू बन्छन्, ब्युरोक्राट्सको काम के? उनीहरू नीति बनाएर भ्रष्टाचार गरिरहेछन्। देशको हरेक ठाउँमा, अघि काफ्लेजीले भनिसक्नुभयो, हरेक ठाउँमा भ्रष्टाचार छ, जहाँ चाहिँ कुनै न कुनै मानेमा कोही न कोही संलग्न भएको छन् भने अब मार्क्स दिन्न भन्दा के भयो? मार्क्स उनीहरूलाई दिनुहोस्। जुन नेताहरू छन् मार्क्स पाउने नेता कोही पनि छैन, किनभने उनीहरू ट्रान्सपरेन्ट छैनन्। त्यसो हुँदा उनीहरूलाई मार्क्स दिन म जरुरी ठान्दिनँ। जस्तो 3 महिना मन्त्री हुँदाखेरि, 3 महिना मात्रै मन्त्री हुँदाखेरि अनि 3 महिना पछाडि मन्त्री चेन्ज हुन्छ, करोडका गाडीहरू चाहिँ उनीहरू आन्तरिक रूपमा चाहिँ निर्णय गरेर चाहिँ करोडका गाडीहरू लाने के अरे निर्णय गर्छन् र आफै चिठी बनाएर गोप्य रूपले चिठी लिएर जान्छन्। तिनीहरू नेताहरूलाई कसरी के अरे मार्क्स दिने? मार्क्स दिन सकिन्छ? को छ अहिलेसम्म स्वच्छ भनेर देखिने?
त्यसमा विनोदजी, त्यस्तो भ्रष्टाचार गर्ने त्यस्तो व्यक्तिहरूलाई के कारवाही हुनुपर्ला?
कारवाही गर्ने लले हो, कानुनले हो। कानुन डिसिजन मेकिङबाटै, पोलिसी मेकिङबाटै उनीहरू चाहिँ त्यो कानुनलाई उनीहरू पछाडि धकेल्दैछन्। तपाईँले देख्नु भएको छ, तपाईँ साझा सवालमा अघि उठाउनु पर्ने कुरा, अख्तियार चाहिँ 16 महिनादेखि आयुक्त विहीन छ, जुन चाहिँ राज्यको शासन व्यवस्थालाई चुस्त दुरुस्त बनाउनका लागि जुन कुराहरू त्यो करप्सनलाई कन्ट्रोल गर्ने मेकानिजम उनीहरूले तिनीहरूलाई प्यारालाइसिस बनाएका छन्। पोलिसी मेकिङको जसले चाहिँ करप्सनलाई कन्ट्रोल गर्छ त्यस्ता मेकानिजमहरू चाहिँ लामो समयदेखि के अरे खाली छन् भने अब यो स्थितिमा उनीहरूलाई मार्क्स के का लागि दिने? म राजनीतिक पार्टीहरूको आर्थिक पारदर्शिता भन्ने एउटा अध्ययनमा पनि संलग्न थिएँ। म विनोद भट्टराई, एकजना प्रमुख पार्टीको नेताले यस्तो पनि अध्ययन गर्ने तपाईँहरू, उहाँहरूले भन्नुभयो। किन भन्दा अहिलेसम्म उहाँहरूले कानुन पालनै गर्नु भएको छैन।
तपाईँले त्यो अध्ययन गरेको ट्रान्सपेरेन्सी इन्टरनेसनलले राजनीतिक दलहरूको आर्थिक पारदर्शिता एउटा रिपोर्ट निकाल्नु भएको छ है, के पाउनुभयो त नेपाली राजनीतिक दलहरूले कति पारदर्शी भएर काम गर्दो रहेछ आर्थिक हिसाबले?
हजुर, तपाईँको मार्क्स यहीँ जोडिन्छ। नेपालका राजनीतिक पार्टीहरूमध्ये शेरबहादुर देउवा जो पहिला एउटा प्रजातान्त्रिक कङ्ग्रेस प्रजातान्त्रिक बनाउनु भएको थियो, उहाँ बाहेक अहिलेसम्म कुनै पनि पार्टीहरूले आफूले बुझाउनु पर्ने, प्रत्येक वर्ष बुझाउनु पर्ने आर्थिक प्रतिवेदन कुनै पनि वर्ष अहिलेसम्म निर्वाचन आयोगमा बुझाउनु भएको छैन भने उहाँहरूलाई मार्क्स दिने कि नदिने? फेल भएको विद्यार्थीहरूलाई मार्क्स दिनुहुन्छ त? कुनै पनि पार्टीले बुझाएको छैन भने तपाईँ कुन पार्टीका कुन नेतालाई मार्क्स दिनुहुन्छ? केही आधार छ मार्क्स दिने?
हस् विनोदजी, एकदम धन्यवाद तपाईँको आफ्नो विचारको लागि। अब यो भ्रष्टाचारमा संलग्नहरूलाई कारवाही गर्ने कुरा उठ्दा महिला सहभागीहरूको पनि विचार जानौँ, के गर्न पर्ला जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
मेरो नाम सङ्गीता धिमाल, घर काभ्रे पलाञ्चोक, पाँचखाल हो, नेपाल।
भने सङ्गीताजी, के कारवाही गरिनु पर्ला भ्रष्टाचारमा संलग्न त्यस्ता उच्च नेताहरूलाई?
भ्रष्टाचारीहरू, उच्च ओहदामा रहेका भ्रष्टाचारीहरूलाई समाजबाट बहिष्कार गर्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने कानुन जसले बनाउँछ त्यसको परिपालना उनीहरू आफै गर्दैनन् भने कसरी चेन्ज हुन्छ, कसरी हामीले चाहिँ न्याय पाउँछौँ? त्यस कारणले समाजबाट बहिष्कार गर्नुपर्छ उनीहरूलाई भन्ने चाहिँ मेरो मान्यता हो।
भनेपछि ऐ नम्बरको कुरा उठाएको थियो, नम्बरै दिनु पऱ्यो भने तपाईँ नि नम्बर दिनै पर्दैन भन्नुहुन्छ कि?
नम्बर दिनु पर्दैन जस्तो लाग्छ मलाई। स्वच्छ छवि के छैन, कसलाई दिने नम्बर, के को आधारमा दिने नम्बर?
केही त होला नि त, फेरि
उनीहरूले कुनैमा कुनै ठाउँमा पनि राम्रो कामै गरेका छैनन्, हाम्रो जनतालाई कुनै ठाउँमा सेटिस्फाई गराउन सकेकै छैनन्, उनीहरूलाई के को आधारमा दिने नम्बर, किन दिने उनीहरूलाई
एक नम्बर त दिनुहुन्छ कि त?
नम्बर? दिनै मिल्दैन मेरो विचारमा चाहिँ। किनभने कुनै सर्टमा हामीले सर्ट हेर्छौँ भने सेतो सर्ट हेर्दाखेरि त्यो सर्टमा सेतो भाग कहाँ छ भन्दा पनि त्यो कालो फर्स्ट दाग देखिन्छ क्या, दाग देखिन्छ भने उनीहरूको नेगेटिभ पक्ष नै हामीसँग आइरहेछ भने हामीले उनीहरूलाई के को आधारमा दिन्छौँ? पोजिटिभ पक्ष त उनीहरूको छँदै छैन हामीले देख्दा, जनताले देख्दा।
हस् सङ्गीताजी, धेरै धन्यवाद तपाईँको विचारको लागि। युवराज सङ्ग्रौला, किन यति धेरै नकारात्मक सोचाइ बनेको होला समाजमा?
त्यही कारण मैले अघि भनेको थिएँ नि, इफिसियन्सीको कुरो। हामीले हेर्ने कुरो इफिसियन्ट हुन सक्यो कि सकेन ऊ भन्ने कुरो हो। हामीले त्यहाँबाट हेर्दा इफिसियन्सी अर्थात् उसको प्रभावकारिता र सक्षमता हराएपछि नै मान्छे समाप्त हुन थाल्छ। त्यो बनाउन धेरै कुराले भूमिका खेलेको हुन्छ। म महान्यायाधिवक्ता भएपछि हेरिराखेको छु, मलाई त्यो विवाहको कार्ड आउँछ अनि बडा दुविधा हुन्छ,
चिनेको मान्छे कि नचिनेको मान्छेको?
चिनेको नचिनेको सबैबाट आउँछ। कहिले कहिले 12 जनाको नाम लेखा हुन्छ प्रार्थीमा, कसैलाई पनि चिनेको हुन्न। त्योभन्दा पनि दुःखको कुरो के लाग्छ भने राज्यका ठुल्ठुला पदाधिकारीहरूको छोराछोरीको बिहे हुन्छ। मैले लगाउनु पर्ने कानुन छ, त्यसले भन्छ 52 जनाभन्दा बढी विवाहमा जानुहुन्न। हामी सबै 1200 मान्छेलाई जन्ती बोलाइदिन्छौँ। सरकारी कलेजहरू हेर्नुहोस् डुबिराखेका छन्, आज को फस्टाइरहेछ? पार्टी प्यालेस फस्टाइरहेछ। अब कसलाई गाली गर्ने? इफिसियन्सी मेरो पनि हो। मैले आफै भने नि, म 8 बजेदेखि 10 बजीसम्म बेलुका काम गर्दा पनि मैले मेरो इफिसियन्सी 50 माथि लान सकेको छैन, तर मलाई चिन्ता छ काम गर्न नसकेको कुरोमा। म पार्टीमा जान्न, कहिले कहिले 3टा कार्ड आएको हुन्छ, 3टा कार्डमा हेर्नुहोस्, यो मैले कुरो अब यो के हो, भ्रष्टाचार हो कि के हो म जान्दिनँ, म सोझो कुरो गर्ने मान्छे हुँ।
तिनवटा पार्टीमा बोलाएको हुन्छ, तिनवटा ठाउँमा जानुपर्छ, यहाँ यति खान्छ, त्यहाँ यति खान्छ, त्यहाँ यति खान्छ, तिन ठाउँको पैसा त त्यो तिर्यो नि। त्यो छोराछोरीको एजुकेसनमाथि बाबुआमा पैसा लगाउन चाहँदैन, तर त्यो 1200 खुवाएर किन गर्छ यो? त्यसैले यो एउटा मात्रै इस्यु होइन, भ्रष्टाचारको इस्यु समाजको ट्रान्सफर्मेसनको कुरो हो।
अब तपाईँ नेपाल सरकारको प्रमुख कानुनी सल्लाहकार हुनुहुन्छ,
अनि मलाई भन्न दिनुहोस्, मैले कसरी सुरु गरेँ। म गएँ, म गएको दोस्रो दिन मलाई महान्यायाधिवक्ताको सुविधा यो यो हुन्छ भनेर ल्याएँ। 7000 रुपियाँ अर्दली राख्ने रहेछ। मैले भने मलाई अर्दली चाहिँदैन, म कम्प्युटर आफै चलाउँछु, अर्दलीको तलब म लिन्न भने मैले। त्यसपछि घर मर्मतमा 3500 कि कति रहेछ। मैले भने मैले भर्खर बनाएको छ घर, मर्मत गर्नुपर्ने छैन, त्यसकारण पछि घर पुरानो भएपछि महान्यायाधिवक्ता भएछु भने फेरि लिउँला त्यो, अहिले चाहिँ मर्मत गर्नुपर्ने भएको छैन, त्यसकारण लिन्न भने। त्यसपछि घर भाडा भन्यो, म आफ्नै घरमा बसेको छु, श्रीमतीको नाममा पनि छैन घर, मेरै नाममा छ, म आफ्नै घरमा बसेर आफै भाडा कसरी लिनु र, यो त कानुनले दिँदैन, त्यो पनि लिइनँ मैले। मैले करिब करिब 9000 रुपियाँ काटेँ। अनि त्यो चाहिँ मैले त्यो त्यहाँ एउटा कोष बनाएर तलब सहायक स्तरका कर्मचारीहरूको स्वास्थ्य इत्यादिको लागि भनेर मैले त्यहाँ हालेँ। अब म माथि अहिले प्रेसर के भइरहेछ भन्दाखेरि यो तपाईँले गलत ट्रेन बसाइदिनु भयो। प्रश्न यहाँनिर हो, यस्ता कुरा पोजिटिभ कुरा ट्रान्सफर्मेसन कति हुन्छन् चाहिँ क्वेसन हो क्या।
तर तपाईँ नेपाल सरकारको प्रमुख कानुनी सल्लाहकार, जन्ती बिहे गर्दा 51 जना 52 जना भन्दा जन्ती जान पाउँदैन भन्ने कानुनमा 1200 जना बोलाइएको देखेपछि सरकारलाई भन्न सक्नुहुन्न त नि?
सिफारिस पनि होइन, यो गलत हो भनेर त मैले तपाईँको टेलिभिजन मात्रै होइन, 6वटा टेलिभिजनमा बोल्दा भनिसकेँ, तर कुनै टेलिभिजनले त्यसपछि टेकअप गरेको गरेन भ्रष्टाचार। त्यसकारण हरेकले गर्छ, यहाँनिर भन्छु के म, यहाँनिर पनि छ नि त इस्यु फेरि। त्यसकारण प्रकारान्तरमा हरेक व्यक्तिले नेपालमा आज भ्रष्टाचारलाई कुनै न कुनै रूपमा प्रेरित गरिरहेछ, मैले पनि गरे होला। अनि अख्तियार अनुसन्धानले गर्ने दुईटा कारबाहीबाट नेपाल त सुध्रिने होइन, त्यसले त भ्रष्ट भइसकेको व्यक्तिलाई जेलसम्म लाने हो नि, त्यो मात्रै भ्रष्टाचार निवारण गर्ने निकाय होइन। मलाई अलिकति दुःख के लाग्छ भने जहाँ पनि गयो अख्तियारले काम गरेन, अख्तियारले त सबै थोक त गर्ने होइन, उसले उजुरी परेकालाई छिनोफानो गरेर, इफेक्टिभली छिनोफानो गरेर जेलमा पुर्याउला। कति 50 लाखलाई पुर्याउन सक्ला? यदि 50 लाख भ्रष्टाचारी रहेछ भने त्यसलाई बाहिरपट्टि त्यसको एक्सन के हो, त्यहाँनिर पनि हो नि भ्रष्टाचारको कारबाही त। त्यसैले हाम्रो स्ट्र्याटेजीमा, करप्सनलाई लड्ने स्ट्र्याटेजीमा हामी आइदर एकाङ्गी भइरहेछौँ या एकदम भर्टिकल हुन खोजिरहेछौँ, यो होराइजेन्टल हुनुपर्ने स्थिति छ।
एकैछिन मैले प्रणव भट्टराईजीलाई देखेको छु, पछाडि हुनुहुन्छ उहाँ, माई रिपब्लिका दैनिकमा नियमित स्तम्भ लेख्नुहुन्छ भ्रष्टाचारको बारेमा। प्रणवजी, तपाईँले त्यति धेरै खबरहरू अथवा त्यति धेरै विश्लेषण गरेर लेख्नुभयो भ्रष्टाचारको बारेमा, तपाईँले लेखेर केही असर पर्यो, प्रभाव पर्यो भ्रष्टाचार कम हुन अथवा त्यस्ता भएकाहरूमा अरू थप अनुसन्धान हुनका लागि?
हाम्रो विडम्बना नै यही भन्नुपर्छ कि लेखेर बोलेर नेपालमा केही हुने जस्तो स्थिति देखिँदैन। किनभने अब निरन्तर रूपमा जसले भ्रष्टाचारको विरुद्धमा बोल्छ, जसले लेख्छ, अब गर्नुपर्ने निकाय मौन, राजनीतिक दलले चाहिँ त्यसलाई चाहिँ अलिकति लिडरसिप लिएर त्यस्ता कुराहरूलाई ध्यान दिनुपर्ने कुरामा उनीहरू आफै चाहिँ भ्रष्टाचारमा चाहिँ लिप्त भएको अवस्थामा त्यस्तो प्रभाव चाहिँ पर्ने नपर्ने चाहिँ स्थिति चाहिँ नेपालमा पहिलेदेखि नै रहेको अवस्था हो। र
किन लेख्ने त त्यस्तो लाग्दैन कहिलेकाहीँ?
उहाँकोलाई मैले डिसएग्री गर्न मिल्छ, प्रभाव परेको छ। हेर्नुहोस्, तपाईँहरूले लेखेका कुराबाट हामी ती क्लिप्सहरूलाई सम्बन्धित ठाउँमा पठाउँछौँ, कारबाहीका लागि पठाउँछौँ, सबै कुरो भन्नु नपर्ला। धेरै तपाईँहरूले लेखेका कुराबाट उहाँले नोटिसमा लिएर कारबाही सुरु गर्नुभएको छ।
हो त भगवती कुमार काफ्लेज्यू,
यी तपाईँहरूले देख्नुहुन्न होला त्यो बाहिरपट्टि, तर तपाईँहरूले लेखेका कुराबाट नागरिक जुन सचेत हुन्छ हो, त्यो कुरो चाहिँ सबैभन्दा ठुलो हो, त्यो छ प्रभाव छ।
नेपालमा प्रकाशित भएका प्राय सम्पूर्ण पत्रिकाहरू हामी कहाँ आउँछ र हामी त्यसलाई नियमित रूपमा पढ्छौँ। र अझ म त के भन्छु भनेदेखि उहाँले सरले भने जस्तो क्लिप्सहरू पनि हामी कहाँ आउँछ र त्यसको आधारमा त्यसको
त्यसो भएदेखि एउटा उदाहरण दिनुहोस् त ल, तपाईँले सम्झाउनु भएको छ कुनै कि पत्रिकामा यो आएको थियो अथवा कुनै स्तम्भकारले यो चाहिँ स्तम्भ लेखेको कारणले हामीले यो कारवाही अगाडि बढायौँ अथवा हामीलाई कम्तीमा अनुसन्धान गर्न सजिलो भयो भन्ने?
सो मेनी तपाईँको चाहिँ धेरै धेरै टाढा जानु पर्दैन। भेरी रिसेन्टली तपाईँले चाहिँ राष्ट्र ब्याङ्कको नोट काण्डकै कुरा गर्नुभयो अथवा चाहिँ नोटकै विषयमा कुरा गर्नुभयो भने त्यो पत्रिकामा नै निक्लिएको विषयलाई लिएर हामीले चाहिँ राष्ट्र ब्याङ्कका पदाधिकारीहरूलाई बोलाएर त्यसको चाहिँ यो समस्या समाधान गरेको छौँ भेरी रिसेन्टली। त्यस्तै गरेर उहाँहरूले चाहिँ नागरिकमा पत्रिकामा निकाल्नु भएको चाहिँ यो पशुपतिको बालुवा खानीको विषयमा पनि हामीले छानबिन छौँ। त्यसकारण त्यस्ता सबै सयौँ केसहरू हामी कहाँ छ। हामीलाई त तपाईँको चाहिँ इन्फर्मेसनको पहिलो स्रोत नै तपाईँहरू हुनुहुन्छ।
त्यसमा एकैछिन प्रणवजी, के लाग्यो त तपाईँलाई अब अहिले चाहिँ?
जुन ढङ्गको कारबाही हुनुपर्ने हो नि भ्रष्टाचारी विरुद्ध, भ्रष्टाचार गर्नेहरूमाथि, त्यो ढङ्गको कारबाही चाहिँ भइरहेको स्थिति छैन। र म यहाँ अलिकति कुरा के जोड्न चाहन्छु भने नि, विगत 10 वर्षको भ्रष्टाचारको आन्दोलनलाई हामीले हेर्ने हो भने, राज्यद्वारा सुरु गरिएको जुन भ्रष्टाचारको आन्दोलन छ त्यसलाई हेर्ने हो भने सिस्टम आफैले काम गरिरहेको जस्तो देखिँदैन। सूर्यनाथजी अख्तियारमा हुँदाखेरि अख्तियारले जुन तदारुकता, जुन क्रियाशीलता देखायो त्यसपछिको दिनमा किन देखाउन सकेन त? एउटा प्रश्न त्यहाँ छ। र अर्को कुरा, अहिले न्यायालयले जुन ढङ्गले भ्रष्टाचारका मुद्दाहरूलाई चाहिँ एउटा गम्भीरताका साथ हेरिरहेको स्थिति छ, अब अहिलेको प्रमुख न्यायाधीश होइन, प्रधान न्यायाधीश हुने जेलसम्म मात्रै त्यो अभियान सुरु रहने हो कि अथवा उहाँ त रिटायर भइसकेपछि पनि त्यो अभियानले निरन्तरता पाउने हो भन्ने चासो चाहिँ समग्र नागरिकको अहिले चासो त्यहाँ छ कि। त्यसैले सिस्टमले काम गर्नुपर्ने ठाउँमा अहिले चाहिँ एउटा व्यक्ति क्रियाशील भएको खण्डमा त्यो मुभमेन्ट अगाडि जाने र त्यो व्यक्ति त्यहाँबाट भोलि बाहिरिएको अवस्थामा फेरि समग्र मुभमेन्ट नै एकदम चाहिँ धराशायी भएर जाने, प्यासिभ भएर जाने किसिमको चाहिँ एउटा भनौँ न चरित्र अथवा त्यो किसिमको परिस्थिति नेपालमा चाहिँ यो नै विडम्बना हो भन्नु मलाई लाग्छ।
हस् प्रणवजी, म यहाँनिर रोकेँ तपाईँलाई। कृष्णबल्लभ काफ्ले, तपाईँले भन्न खोज्दै हुनुहुन्थ्यो, तर म अर्को खण्डको सुरुवातमा तपाईँको त्यो विचारबाट अर्को खण्ड सुरुवात गर्छु। साझा सवालको पहिलो खण्ड म यहाँनिर टुङ्ग्याउँछु।
साझा सवाल। साझा सवाल।
म यो खण्डको छलफलको सुरुवात चाहिँ पूर्व आयुक्त कृष्णबल्लभ काफ्ले तपाईँबाट गरौँ। तपाईँ अघि केही भन्न पनि खोज्दै हुनुहुन्थ्यो अघिल्लो खण्डको छलफलको विषयलाई लिएर, एकदम संक्षेपमा भन्नुहोस् न के थियो त्यो?
संक्षेपमा कुरा के हो भने म हुँदाखेरिमा हामी अख्तियारमा जति अनुसन्धान गऱ्यौँ व्यक्तिको उजुरी लगभग लगभग 10-12% को आधारमा सुरुवात हुन्थ्यो अनुसन्धान।
अरू तपाईँहरू आफैले गर्नुहुन्थ्यो अनुसन्धान,
अरू चाहिँ हामीले गर्दैनौँ। पेपरमा जे जे निस्किया छ त्यसलाई कटिङ गरेर त्यसलाई उजुरीको आधार मानेर त्यहाँबाट हामी प्रारम्भिक अनुसन्धान सुरु गर्थ्यौँ। त्यस कारणले अघि एकजना मित्रले भन्नुभयो लेखेर केही पनि हुँदैन, त्यो भएको छैन होला, परिणाम निस्किँदा भएको छैन होला, हामीहरू गर्दैछौँ होला।
तपाईँहरूले काम पनि गर्नुभयो होला, तर तपाईँकै पालामा सुरुवात भएका भ्रष्टाचार भनेर तपाईँहरू भ्रष्टाचार गरेको भनेर आरोप लगाएर अभियोग लगाएर मुद्दा हालेका राजनीतिक तहका उच्च नेतृत्वमध्ये चिरन्जिवी वाग्ले बाहेक अरू कसैले पनि सजाय भोगेका छैनन्। त्यही भएर सायद त्यो फ्रस्ट्रेसन आएको होला नि त।
यसो छ, त्यो ठिक कुरा हो। त्यो समाजलाई त्यो फ्रस्ट्रेसन आउनु स्वाभाविक हो, किनभने परिणामले जे देखाउँछ त्यो खोज्छ जनताले, अरू त के पनि खोज्दैन। त्यस्तै अरू त सर्वोच्चमा छन्, ती सायद पहिल्यै निर्णय गरिसक्नु पर्थ्यो होला, कतिपय कारणले सर्वोच्चबाट निर्णय डिस्पोज हुन सकेन होला, त्यो आफ्नो ठाउँमा छँदैछ। तर अख्तियारले आफ्नो सुझबुझ लगाएर विधायिकाले दिएको ऐन अनुसार भ्रष्टाचार भयो भन्ने पेपरमा आएको उजुरी परेको आधारमा अनुसन्धान गरेर सप्रमाण मुद्दा दायर गरे हो। अब त्यो प्रमाणलाई हेर्ने दृष्टिकोणमा अन्तर पर्दो रहेछ। जसले भ्रष्टाचार गरेको छ,
त्यो दृष्टिकोण अन्तर हो कि त्यहाँ पनि अर्को भ्रष्टाचार हो? धेरै मान्छेले त त्यो पनि शङ्का गर्छन् नि।
अब मैले भन्नुपर्दा दृष्टिको अन्तर हो भनेर भन्छु, किनभने एउटै मुद्दामा यो हदम्याद नागेर आयो, यसलाई म हेर्दिनँ भनेर तल्लो अदालतले भन्यो। यो त हदम्यादभित्रको छ, हेर्नुपर्छ, किन मुद्दाभित्र प्रवेश किन नगर्ने भनेर माथिल्लो अदालतले भन्छ। हेर्ने दृष्टिकोणमा पनि फरक पर्छ। अब यहाँले अघि कुरा उठाउनु भयो हदम्याद पनि लगाएर क्लिन चिट दिइया छ भनेर। अब हदम्याद भन्नुहुन्छ भने विधायिकाले एक वर्षभित्र भ्रष्टाचार भएको एक वर्षभित्र मुद्दा दायर गरिसक्नुपर्छ, 5 वर्षभित्र मुद्दा दायर गरिसक्नुपर्छ, जहिलेसुकै पनि मुद्दा दायर गर्नुपर्छ भनेर भनिया छ, ऐनमा भनिया छ। अब त्यो किन भन्यो, विधायिकाले किन भन्यो भने अपराधको गम्भीरतालाई हेरेर गम्भीर अपराधलाई जहिलेसुकै पनि मुद्दा लगाउन सकिन्छ, सामान्य अपराधलाई एक वर्षभित्र मुद्दा लगाइसक्नुपर्छ, यस्तो बीच खालका मुद्दालाई 5 वर्षभित्र मुद्दा लगाइसक्नुपर्छ भनेर भनिया हुन्छ विधायिकाले।
अब हेर्ने दृष्टिकोण यो त एक वर्षभित्र ल्याउनु पर्थ्यो, तैँले 5 वर्ष नगाएर ल्याइस् कहाँ हुन्छ र, अथवा 5 वर्षभित्र ल्याउनु पर्थ्यो नगाएर लिएर आइस् कहाँ हुन्छ र भनेर हेर्ने दृष्टिकोणको अन्तर हो यो। अख्तियारले अनुसन्धान गरेर आफ्नो दृष्टिकोणले यो मुद्दा यति गम्भीर छ, यसलाई यति भित्र लैजाने भनेर लगिएका मुद्दाहरू हुन्।
यसमा मेरो अलिकति यसमा अघि हाम्रो भ्रमणजीले जुन कुरा भन्नुभएको छ त्यसमा चाहिँ त्यस्तो होइन, स्थिति त्यस्तो होइन। प्रेसलाई हामीले पर्याप्त स्थान दिएका छौँ र दोस्रो कुरा चाहिँ यहाँ जुन हदम्यादको कुरा आयो अथवा मुद्दाको कुरा आयो र यसमा पनि हामीले के गरेका छौँ भनेदेखि विशेष अदालतमा पहिला अख्तियारले मुद्दा चाहिँ लिएर जान्छ, मुद्दा लिएर जाने बित्तिकै अथवा चाहिँ त्यहाँ विशेष अदालतले चाहिँ हदम्यादको कारणले अथवा अरू कुनै कारणले चाहिँ मुद्दा हामीलाई चाहिँ हराइदिएको अवस्था छ भने पनि हामी त्यसलाई चाहिँ चुप लागेर बसेका छैनौँ, सन्तुष्ट गरेर बसेका छैनौँ। त्यसको विरुद्धमा यो त यो ठिक भएन, यसको पुनरावलोकन गरी पाऊँ भनेर चाहिँ मोस्टली सबै केसमै जस्तो अलमोस्ट अल केसमा चाहिँ हामी सर्वोच्च अदालत गएका छौँ र सर्वोच्च अदालतको ढोका ढकढक्याइरहेका छौँ। र हामीले एउटा कुरा इन the mean time के पनि गरेका छौँ भन्दाखेरि यो हदम्याद हुनु हुँदैन र कुनै पनि भ्रष्टाचारको केसमा पनि काहीँ हदम्याद हुन्छ, हामीले चाहिँ यसमा रिभ्यू हुनुपर्छ र उपल्लो अदालतबाट रिभ्यू हुनुपर्छ भनेर सर्वोच्च अदालतमा गएको एउटा विषय छ भने अर्को विषय चाहिँ हामीले के गरिराखेका छौँ भन्दाखेरि यो केही नेपाल संशोधन गर्ने ऐन चाहिँ यो चाहिँ पार्लियामेन्टमा गइरहेको छ, त्यसमा यो हदम्यादको चाहिँ अवस्था चाहिँ हटाइनुपर्छ भनेर चाहिँ हामीले चाहिँ नेपाल सरकारलाई भनेका छौँ र नेपाल सरकारले त्यो कुरालाई रियलाइज गरेर चाहिँ केही नेपाल संशोधन गर्ने ऐनमा चाहिँ त्यो संशोधन गर्न खोजिरहेको अवस्था छ। संशोधन हुन्छ या हुँदैन, संशोधन हुन्छ कि हुँदैन त्यो म अहिले ठ्याक्कै यहाँ भन्न सक्ने अवस्था छैन।
त्यो त अब अवस्था होला होइन, तर कतिले चाहिँ फेरि के आशंका गर्छन् भने अब त्यही हदम्याद अनुसार सफाई पाउने गरी अख्तियारले मुद्दा दायर गरिदिन्छ वा मुद्दा दायर गर्दै कमजोर बनाएर मुद्दा दायर गर्छ, त्यही उनीहरूले सफाई पाउँछन् भनेर नि फेरि कतिले आरोप लाउँछन्।
अख्तियारले विगतमा जुन चर्चित तपाईँहरूले भन्नु खोजेका मुद्दाहरू जुन हदम्यादको कुराहरू भनेको छ त्यो मुद्दाहरूमा चाहिँ लैजाँदाखेरि फ्रिलान्सरहरूलाई सहित उहाँहरूको सेवा लिएर उहाँहरू मार्फत नै त्यो मुद्दा चाहिँ दायर गरिएको अवस्था थियो र तिनै व्यक्ति आज जज हुनुहुन्छ भने कहाँनिर चाहिँ मिलो भगत भयो। र दोस्रो कुरा चाहिँ जब यो रिभ्यू भइराखेको छ, यसको फाइनल भर्डिक्ट पनि आइराखेको छैन भने त्यहाँ मिलो महत्त्व भनेर चाहिँ भनिहाल्नुपर्ने अवस्था त छैन।
मिले मत हो। त्यसमा युवराज सङ्ग्रौला, अब अघि नै तपाईँले भन्नुभयो एउटा प्रणाली पनि कमजोर छ भ्रष्टाचार हुनुमा, त्यसमा के गर्यो भने उच्च पदस्थ व्यक्तिहरू नेतृत्व तहका अथवा काम गर्ने कर्मचारी तहकाले भ्रष्टाचार नगर्लान्, के भयो भने?
अब मैले करिब करिब 2.5 वर्ष अगाडि हो एउटा रिसर्च गरेको छु यो बारेमा। अख्तियारबाट केस अदालतमा आएर अदालतबाट अगाडि जाँदा के भइरहेछ भन्ने कुरामा मैले के फाइन्डिङ त्यहाँ देखाएको छु भने अख्तियारबाट जुन अभियोग विशेष अदालतमा आइपुगेको छ त्यो बडा प्रभावकारी ढङ्गबाट आएको छ र अधिकांश केसहरू विशेष अदालतमा आइसकेपछि डाइल्युट भएर गएको पाइएको छ। त्यहाँ
त्यो भनेको के हो
15 चोटिसम्म मुद्दा चाहिँ पेशी चढ्यो, निर्णय भएन। मैले त्यहाँ के देखेँ भनेर भन्दाखेरि 15 जना लयरहरू, लयर नराख भन्न त पाइएन नि फेरि, 15 जना लयरहरू उसको तर्फबाट जाने, स्टेटसँग एउटा लयर छ। अब एउटा सबैभन्दा ठुलो प्रब्लम त्यहाँ भयो। त्यो अहिले पनि तपाईँलाई एउटा कुरो भनौँ म, भ्रष्टाचारको मुद्दा बहस गर्न जाने बेलामा हार्डली दुईटा एसाइन गर्न सक्छु म, दुईजना म आफू समेत राज्यको तर्फबाट।
राज्यको तर्फबाट?
11वटा बेन्च छ सर्वोच्च अदालतमा, 7 जना सहन्यायाधिवक्ता छ जो बहस गर्न जानुपर्छ। एक बेन्चलाई एउटा लयरसम्म स्टेट दिँदैन। अनि लाइब्रेरी आएर हेर्नुहोस्, मेरो महान्यायाधिवक्ता कार्यालयको 200वटा किताब छैन, त्यो पनि 1978 अगाडिको छ। अब यता भ्रष्टाचार गर्ने मान्छेले के गर्छ भन्दाखेरि उसले गरेको भए पनि नगरेको भए पनि निक्लिनका लागि उसले थुप्रो इन्भेस्टमेन्ट गर्छ। 15 जना वकिललाई फिस पनि दिन्छ, किताब किनिदिन्छ, लयरहरूले एक्सर्साइज गर्छ। अनि त्यो बहस गर्न जाने दिन त्यो सब त्यो लयरहरू, एटर्नी जेनरल अफिसको लयरहरू चाहिँ डरले जान नचाहने खालको के, त्यो यसरी क्रस हुन्छ ऊ त्यहाँ। अनि त्यो बेन्च एउटा के भन्दाखेरि त्यो लजिकको इन्फ्लुएन्समा आउने एउटा कारण हो, एउटा कारण तिनवटा कारण, मलाई तिनवटा कारण दिनु, एउटा त्यो कारण हो।
तर बेन्चको पनि त आफ्नो एउटा विवेक हुन्छ होला, यहाँनिर भ्रष्टाचार भयो भन्ने त हुन्छ होला नि त।
अनि तपाईँको अर्को एउटा कुरो बाहिरबाट भन्दा बडा सजिलो छ, भ्रष्टाचारको फाइल यत्रो हुन्छ, त्यो जजले कति पढ्न सक्छ उसको पनि लिमिटेसन छ। अनि जो व्यक्ति हो उसको तर्फबाट ती सबै चिज प्रस्तुत हुन्छन् बेन्चमा, तर स्टेटको तर्फबाट ती चिजहरू प्रस्तुत हुन सक्दैनन् लिमिटेसनले। एकजनाले कति बोल्न सक्छ, एउटा त त्यो। दोस्रो कुरो, भ्रष्टाचार आफैमा एउटा मुद्दा होइन, भ्रष्टाचार एउटा नाम हो। भ्रष्टाचारमा कम्प्युटर हुन्छ, भ्रष्टाचार मनी हुन्छ भ्रष्टाचार, लको एब्युज हुन्छ, 100 डिफ्रेन्ट टाइप्स अफ क्राइम हुन्छ। त्यही एउटा जज त्यहाँ सधैँ छ। बेला बेला म लाग्छ जजहरू जस्तो हुन पाए हुन्थ्यो, सबै जानिँदो रहेछ भने जस्तो लाग्छ क्या। त्यो स्पेसलाइजेसनको कुरो छ, स्टेटको इनइफिसियन्सी अघि म अघिदेखि आउँदैछु। तेस्रो कुरो, को व्यक्ति भ्रष्टाचारी हो त्यहाँनिर आउँछ पोलिटिक्स। मास कसरी जजमेन्ट गर्छ भन्दाखेरि यो मेरो पार्टीको मान्छे हो, ऊ पो फटा हो त, मेरो त होइन। यो साइकोलोजी अत्यन्त नास्टी साइकोलोजी। भ्रष्टाचारी भयो भने मेरो पार्टीको पनि व्यक्ति भ्रष्टाचारी हुनसक्छ भनेर कार्यकर्तामा पनि त्यहाँनिर प्रब्लम छ। मैले भनेको कुरा यसले गर्दाखेरि यी तिनवटा कारणलाई सच्याउने हो भने म यो भन्दिनँ माथि जान्छ, म यो भन्छु सिस्टम बाँच्छ।
भ्रष्टाचार गरेको भनेर अख्तियारले दायर गरेका कतिपय नाम चलेका व्यक्तिहरूको मुद्दामा अब विशेष अदालतले सफाई दिएको केसहरू यत्तिकै छ। तपाईँ सहभागीहरूबाट जान्न चाहौँ, तपाईँहरूलाई लाग्छ कि लाग्दैन त्यस्ता जो चाहिँ एकदम नाम चलेका व्यक्तिहरू जोडिएको केसमा उनीहरूलाई अझै पनि कारवाही हुन्छ जस्तो लाग्छ कि लाग्दैन त? राज्यको तर्फबाट के के कमजोरी छन् भनेर युवराज सङ्ग्रौलाले भनिसक्दा तपाईँले हात उठाउनुभयो।
हरिप्रसाद मैनाली, म कानुनको विद्यार्थी। राज्यका तीनवटा अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। जुडिसियरी अलिकति इन्डिपेन्डेन्ट छ, स्वतन्त्र छ आफ्नो काम कतिपय गर्नको लागि। नेपालमा सबैभन्दा करप्टेड पार्ट भनेको पोलिटिकल पार्ट छ। पोलिटिकल पार्टीहरू करप्सनका सबैभन्दा ठुला मतियार देख्छु मैले त। अब कानुन निर्माण गर्ने लेजिस्लेसन तिनै पोलिटिकल पार्टीको नियन्त्रणमा हेर्नुहोस्, अहिले त्यहीँ देखिरहनु भएको छ। कार्यपालिका त त्यसै पनि उनीहरूले यिनै पोलिटिकल पार्टीहरूकै कम्पोजिसन यिनीहरूकै आधारमा बन्ने हो। अनि एउटा जुडिसियरीको प्रयास छ, ब्युरोक्रेसी हेर्नुहोस्, यिनै पोलिटिकल पार्टीहरूले खेलाएको बिरालाले खेलाएको मुसो हो। त्यो कारणले गर्दाखेरि कारवाही हुने सम्भावना छँदै छैन। अझ यसलाई फेसिलिटेट गर्नका लागि भनियो नि, कतिपय केसहरू चाहिँ विभिन्न बहाना बनाउँदै उन्मुक्ति दिँदै उन्मुक्ति प्रदान गर्दै पठाइराखिया छ नि। त्यो कारणले गर्दाखेरि यो कुरा सम्भावनै छैन।
पछाडि अरू कसैले हात उठाउनु भएको थियो हो?
दिनानाथ भट्टराई हो। म कानुनको विद्यार्थी पनि हुँ। अहिले ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपालमा विगत 10 वर्षदेखि कार्यरत पनि छु। म दुई तिनवटा कुरामा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। एउटा त महान्यायाधिवक्ताज्यूले भन्नुभयो हाम्रो संरचना छैन, त्यसको लागि उहाँले के के प्रयास गर्नुभयो, एउटा मलाई त्यो भन्ने कुरामा एउटा त्यो पार्टमा, अनि एउटा कानुनी सल्लाहकार भएको नाताले यहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्णता पाउनुपर्छ भनेर कस्तो किसिमको लबिङ गरिरहनु भएको छ। भगवत कुमार काफ्ले सरलाई चाहिँ पदाधिकारी नहुँदा अख्तियारको समस्या चाहिँ कस्तो हुँदो रहेछ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पदाधिकारी नहुँदाखेरि यहाँको क्रियाकलापमा असर परेको छ कि छैन भन्ने कुरा सोध्न चाहन्छु भने कृष्णबल्लभ सर काफ्ले सरसँग मेरो एउटा जिज्ञासा के भने उहाँ 6 वर्ष अख्तियारमा बस्नुभयो, अब 6 वर्ष अख्तियार बाहिर बस्नुभयो, उहाँले अख्तियारलाई हेरेको चाहिँ उहाँले अख्तियारको अनुभव गरेको अवस्था चाहिँ कस्तो हो?
युवराज सङ्ग्रौला एकदम संक्षेपमा तपाईँ जवाफ दिइदिनुहुन्छ, तपाईँले गर्नुभएको तयारी।
ओके, पहिलो कुरो म आएपछि मेरो निकायलाई सुदृढ गर्नको लागि प्लान अफ एक्सन बनाउँदैछु। अहिलेसम्म कुनै विदेशी कन्सल्टेन्ट पनि ल्याएको छैन, एक पैसा पनि ल्याएको छैन, आफै काम गर्दैछु र त्यो हरेक काम विदेशीको पैसा नलिई हुँदैन भन्ने मानसिकतालाई तोड्दैछु। दोस्रो कुरो, मैले अख्तियारमा मेरो 17 जना कर्मचारी छ, उनीहरूलाई मैले हरेक दिन कन्ट्याक्ट गरेको छु र त्यहाँ तपाईँहरू सतर्कतापूर्वक काम गर्नुहोस्। अघि प्रणवजीले भन्नुभयो एउटा न्युज आयो सरकारी वकिल पनि यसो गरिरहेछन् भन्ने, मैले भोलिपल्टै बोलाएर दुई घन्टा मैले उहाँहरूसँग कुरा गरेँ र मैले भनेको कुरा के हो भने राम्रो काम गर्नुहोस्, कसैले केही गरे पनि म तपाईँलाई डिफेन्स गर्छु, नराम्रो काम गर्नुभयो भने पानी मुनि गए पनि छोड्दिनँ। प्रधानमन्त्रीलाई मैले 9 बुँदाको एउटा निर्देशन जारी हुनका लागि भनेर अनुरोध गरेको छु। एटर्नी जेनरल अफिसले प्रभावकारी ढङ्गबाट काम गर्ने हो भने मलाई ह्युमन रिसोर्स दिनु पर्यो, बस्ने ठाउँ दिनु पर्यो, किताब दिनु पर्यो र दिनमा 10-10 वटा मुद्दा बहस गर्ने लयरहरूलाई केही इन्सेन्टिभ पनि दिनु पर्यो। एकापट्टि 50,000 लिएर बहस गर्ने, एकापट्टि 16,000मा 10वटा गर्न सक्दैन। त्यो इन्सेन्टिभ दिनुभयो भने म गर्छु भनेर मैले भने। र तेस्रो बुँदामा मैले राखेको छु अहिलेको यो सबै जुन एउटा अस्तव्यस्तता छ त्यो दण्डहीनताको अवस्था त्यो अख्तियारसँग जोडिन्छ र सबैभन्दा पहिला यो अख्तियारको पूर्णता सबैभन्दा पहिलो प्राथमिकता हो भनेर मैले उहाँलाई लिखित रूपमा जारी गरेको छु र यो बारेमा मैले उहाँसँग पनि कुरा गरेको छु र मैले करिब करिब 4 चोटि उहाँसँग पर्सनल्ली भेटेर भनेको छु र प्रक्रिया अगाडि बढ्या होला जस्तो मलाई लाग्छ र म इफेक्टिभली काम गरिराखेको छु। त्यसकारण म चाहिँ के भन्दाखेरि दायाँ बायाँ गर्नेवाला छैन र मलाई 3 महिनामा मैले भने जस्तो निकाय बनाएर उहाँहरूलाई सहयोग गर्नका लागि मलाई 1.5 करोड रुपियाँ मेरो लाइब्रेरी सबैलाई चाहिन्छ भनेर मैले अर्थ मन्त्रालयलाई मागे पनि छु, दियो भने हुन्छ। अनि मैले त भनेको छु, दिएन भने मैले त 61 दिन घोषणा गरेर आएको मान्छे हुँ। सम्भव भयो र सक्षम भयो भने 61 दिनबाट काम गर्छु, होइन भने यही कारण जनाएर राजीनामा दिन्छु।
प्रष्ट हुनुहुन्छ।
प्रष्ट छु।
त्यसो भए भगवती कुमार काफ्ले, आयुक्तहरू नआउँदा तपाईँहरूलाई काम गर्न कतिको सजिलो अप्ठ्यारो हुन्थ्यो? एकदम संक्षिप्त जवाफ है उहाँको प्रश्नको।
यसमा के छ भन्दाखेरि म विगत 4 वर्षदेखि आयोगमा चाहिँ कार्यरत छु र सचिवकै रूपमा कार्यरत छु। आयुक्तहरू नभएको चाहिँ 16 महिना भयो र आयुक्तहरू म हुँदाखेरि चाहिँ 2जना आयुक्तहरू हुनुहुन्थ्यो। कहिलेकाहीँ 2जना आयुक्तको बिचमा कन्सेन्सस हुनलाई पनि यदाकदा गाह्रो भएको मैले आफूले पनि महसुस गरेका थिएँ।
बाहिर पनि आएकै थियो कुरो।
बाहिर नै केस वाइज नै एउटा दुईवटा केसमा त छत्ताछुल्ला पनि भयो अघि। अब तर व्यक्तिगत रूपमा मलाई भन्न दिनुहुन्छ भने आजको दिनमा चाहिँ म एक्लै छु र मैले नै निर्णय गर्नुपर्ने हो। अरू सबै साथीहरू मलाई सहयोग गर्ने मात्रै हो, कानुनले चाहिँ मलाई नै मात्रै अधिकार दिएको हुनाले आज चाहिँ मलाई कुनै त्यस्तो काम गर्नलाई अप्ठ्यारो छैन र हामी चाहिँ टिम वर्कमा साथीहरूसँग सल्लाह गरेर यो काम कसरी गर्ने भनेर अगाडि बढ्छौँ र पोलिटिकल प्रेसर पनि छैन एउटा कुरो। र दोस्रो कुरा चाहिँ आयोगले पूर्णता नपाएको कारणले चाहिँ आयोग सञ्चालन भएको छैन भनेर चाहिँ भन्नुपर्ने अवस्थामा पनि हामीले राखेका छैनौँ। पदाधिकारीहरू नियुक्त हुनुपर्छ भन्ने विषयमा चाहिँ आयोग चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ पार्लियामेन्टभित्र चाहिँ विभिन्न किसिमका समितिहरू छन्, त्यसभित्र चाहिँ राज्य व्यवस्था समिति अन्तर्गत चाहिँ हामी पर्छौँ र राज्य व्यवस्था समितिमा पनि यो कुरा हामीले पटक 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 उठाएका छौँ। पार्लियामेन्टमा चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ बोलाएर यही विषयमा पनि एउटा चाहिँ छलफल गर्ने एजेन्डा थियो र हामीसँग पनि सल्लाह ल्याएको थियो, यसलाई तुरुन्त गर्नुपर्छ भनेर हामीले पनि सल्लाह दिएका थियौँ र यही एजेन्डा थियो।
हस्, त्यसो भए अब म पूर्व आयुक्त कृष्णबल्लभ काफ्ले तपाईँको विचार जान्न चाहूँ। तपाईँ हुँदाखेरि 6 वर्ष अगाडि र अहिले चाहिँ आयोगको काममा के फरक अनुभव गर्नुभएको छ? उहाँको प्रश्न त्यही थियो।
होइन, काम त भइरहेछ, परिणाम देखिने गरेर भएन भन्ने साथीहरूले कुरा उठाइरहनु भएको छ। एउटा कुरा साँचो भन्नुपर्दा के हो भने हामी कहाँ जुन स्केलले भ्रष्टाचार भएको छ त्यसलाई सजायमा पुर्याउने, भ्रष्टाचार गर्नेलाई, अपराध गर्नेलाई सजाय गराउने भन्ने हो भने यस्तो त 10-12वटा आयोग चाहिन्छ, यसको म्यान पावरले पुग्दैन। यसले के गर्ने हो भने मात्र यसले के गर्न सक्छ भने नमुना, भ्रष्टाचार गर्यौ भने सजाय हुन्छ है, भ्रष्टाचार गर्नेलाई छुट छैन, सजाय हुन्छ भनेर देखाउने हो। त्यो देखाउने क्रममा नजिर स्थापित गर्ने सम्म कुरा
नजिर स्थापित गर्ने। त्यसो भए यो एउटा पत्रिकाले छापेको हेर्नुहोस् है, यहाँ ठुला पार्टीका ठुल्ठुला नेतादेखि एकदम उच्च पदस्थ सरकारी कर्मचारी, प्रहरीका व्यक्तिहरू सबैको फोटोसहित छापेर यो चाहिँ अख्तियारले भ्रष्टाचार गरेको भनेर मुद्दा दायर गरेको, आरोप लगाएको भनेको छ। यिनीहरूलाई कारवाही हुन्छ त?
कारबाही त भइरहेछ, हुन्छ हुँदैन।
यी सबै मुद्दा परेकै व्यक्ति
मुद्दा परेका मान्छेहरू हुन्,
मुद्दा परेकै व्यक्तिहरू
सर्वोच्चले अहिले चाहिँ यो सबै पेशीहरूलाई अब रिभाइभ गरेको छ र अब बहसहरू सुरु हुन्छ।
मुद्दा परे हेर्दैछ, रिभाइभ गरिरहेछ, हेर्छ।
कारवाही हुन्छ त सङ्ग्रौलाजी त्यसो भए यिनीहरूलाई अथवा यो मुद्दा परेका व्यक्तिहरूलाई?
अब निर्णय गर्छ गर्दैन त्यो त अदालतले गर्ने कुरो हो। अब जे होस् प्रक्रिया सुरु भयो, सर्वोच्चमा बहस हुन्छ, निर्णयको प्रक्रियामा जान्छ।
म निरज थापा, म सामाजिक अभियन्ताको रूपमा क्रियाशील छु र मेरो घर पोखरा। र म केही समय 12-15 वर्ष अगाडि कोरियामा कार्यरत छँदा कोरियाका दुईटा राष्ट्रपतिलाई विदिन 12 दिनको दिनमा कारवाही गरिएको दृष्टान्त छ। ती राष्ट्रपतिहरूलाई एउटालाई छोराले आफ्नो चाहिँ बदमासी गरेको कारवाहीमा परेको थियो भने एउटा आफैले बदमासी गरेको कारवाहीमा 12 दिनको बिचमा दुईटा राष्ट्रपतिलाई कारवाही गरेर चाहिँ एउटा नमुना पेस गरेको थियो। त्यसले एक किसिमको चाहिँ भनौँ तरङ्ग ल्याएको थियो। त्यस्तो कारवाही गर्न सक्ने अहिले भर्खरै मात्रै चिरन्जिवी वाग्लेको नामबाट केही आशा पलाएको होइन भने हाम्रो देशमा भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियारमा जो आयुक्तहरू नै नियुक्त नगर्ने सरकार आफै भ्रष्टाचारी हो।
तपाईँ एकजना व्यक्तिको हिसाबले एक दिनमा कस्तो कस्तो भ्रष्टाचारजन्य काम गरेको देख्न परेको वा घुस नखुवाइकन कामै नबन्ने अवस्था भोग्न परेको कसैसँग केही अनुभवहरू छन्?
म राजेन्द्र तिवारी, म यातायात व्यवसायी हो। जुन बाटोमा मैले गाडी कुदाउने हो त्यो बाटो मैले बुझेको त राज्यले बनाएको बाटो, त्यहाँ मैले गाडी कुदाउने मेरो अधिकार छ, मैले कुदाउन पाउँछु। तर रियालिटीमा यस्तो छैन। यो गाडी दौडाउने मामलामा बस पार्क व्यवस्थापन छ, यो राष्ट्रिय बस पार्क भनिन्छ। साँच्चीको वास्तविक व्यवसायभित्र बस पार्कमा जान सक्ने अवस्था छैन। व्यवसायीलाई भित्र जान दिँदैन, त्यसलाई विस्थापित गराउँछ। जसले त्यहाँ गएर चाहिँ उनीहरूको चाहिँ अलिकति गुलामी गर्छ, तिनीहरूबाट केही रिस्वत लगेर यातायात व्यवसायका नेताहरूलाई बनाउँदालाई त्यो रकम पुग्छ होला, तिनीहरूको संरक्षणमा व्यवसायहरू विस्थापित बन्छन्।
टक्क एक दिनमा तपाईँले झेल्न पर्यो भने कहाँ कहाँ के के हुँदो रहेछ त?
ल, मेरो गाडी बेलुका काँकरभिट्टाबाट छुट्छ, बेलुका संस्थालाई सबभन्दा पहिले 1500 तिर्छु। त्यो 1500 तिरेको त्यो बाटोमा हिँड्न पाए बापत तिर्ने पैसा हो मैले। र गाडी छुट्ने बेलामा त्यहाँ छेउमा संस्थाले राखेको कर्मचारी आउँछ, त्यो इन्चार्ज भनेर संस्थाले खटाए, त्यसले 600 रुपियाँ लैजान्छ।
र त्यहाँभन्दा अर्को स्ट्यान्डमा आइसक्दाखेरि त्यहाँ एउटा मजदुर सेवा शुल्क भनेर फेरि त्यही संस्थासँग जोडिएको अर्को कर्मचारीले एउटा मजदुर सेवा शुल्कको धार तिर्सिदिए हुन्छ, त्यहाँ 80 रुपियाँ तिर्छु। यसै गरिकन आउँदाखेरि यहाँ हेटौँडा नारायणी र यहाँ काठमाडौँ आउँदाखेरि तपाईँको त्यो कसै राज्यले अथोरिटी दिएको भन्दा बाहेकको पैसा 3500 देखि 4000 रुपियाँ पैसा एउटा गाडीले एक ट्रिपमा बेलुका उहाँबाट हिँडेर बिहानै आइपुग्दाखेरि त्यति पैसा मैले बुझाउँछु भने त्यो भ्रष्टाचार हो कि होइन भन्दा।
हस्, म तपाईँको त्यो समस्या भ्रष्टाचार हो कि होइन जवाफ लिउँला, उहाँहरू आधिकारिक निकायको व्यक्ति हुनुहुन्छ। तपाईँको अनुभवको लागि धेरै धन्यवाद। अर्का महिला सहभागीले हात उठाउनु भएको थियो, तपाईँले भोग्नु भएको, तपाईँले आफूले देखेको वा कुनै त्यस्तो अनुभव छ?
म चाहिँ सीमा लामिछाने। मैले चाहिँ के देखिरहेको छु भने जो एसएलसी दिया हुन्छ, +2 दिया हुन्छ, उनीहरूको त मस्तिष्क कलिलै हुन्छ नि। उनीहरूको मस्तिष्कमा के प्रभाव परेको छ भने पढिराख्नु छैन, जरुरत छैन। यदि इक्जाम बिग्रिहाल्यो भने सानो ठिमीमा जाने, पैसा खुवाउने, सर्टिफिकेट त आइहाल्छ, पास त भइहालिन्छ, राम्रो पर्सेन्ट आइहालिन्छ भन्ने प्रभाव परेको छ। इभन सर्टिफिकेटै किन्न सकिन्छ हाम्रो समाजमा भनेपछि त्यस्तो त भ्रष्टाचार भइरहेछ, मैले देखिरहेको चाहिँ यही हो।
तपाईँले प्रदीपजी, तपाईँले अघि नैदेखि फेरि केही थप्न खोज्नु भएको हो? तपाईँले ट्रान्सपरेन्सी इन्टरनेसनल तर्फबाट राजनीतिक दलभित्र हुने आर्थिक अनियमितताको बारेमा, आर्थिक पारदर्शिताको बारेमा तपाईँले जुन अनुसन्धान गर्नुभएको थियो सायद केही वर्ष अगाडि एउटा प्रतिवेदन पनि प्रकाशित गर्नुभएको थियो होइन त? अहिले थप्न खोज्नु भएको चाहिँ के हो?
अघि युवा सँग्रौला सरले जुन भन्नुभयो नि, मलाई एकदम दुःख लाग्यो। उहाँले राज्यलाई यति निरीह साबित गरिदिनु भयो, यत्रो साझा सवालमा 2.5 करोड मान्छेले सुनिरहेका होलान्। अब यो विषयमा चाहिँ राज्यको तर्फबाट एकजना वकिल अनि अर्कोबाट 15जना वकिल, अनि उहाँले त करप्सन, जो करप्सनको अभियोग लागेको छ उनीहरू त यति शक्तिशाली छन् भन्ने यो कार्यक्रमबाट त्यस्तो किसिमको म्यासेज नजाओस्।
धेरै लामो फाइलमा एकजना वकिलले 1-1.5 घन्टा उसको शारीरिक क्यापासिटी हुन्छ बोल्ने, ती सबै फ्याक्टहरू राख्न सक्दैन, सबै प्रमाणको विश्लेषण गर्न सक्दैन। जब तपाईँ एउटा विषय, एउटा मुद्दाभित्र बीसौँ अलग विषयहरू आएका हुन्छन्, एउटा व्यक्तिले जान्दैन, अनि एउटा व्यक्तिले उसको तर्फबाट
त्यस भए सङ्ग्रौलाजी सुन्नु होला मेरो प्रश्न, तपाईँ बेन्चले, तपाईँ एउटा मात्र वकिलले बहस गर्नुहोस्, 20जना अर्को वकिलले बहस गरे पनि बेन्चको पनि त एउटा सोच्न सक्ने क्षमता त हुन्छ होला नि होइन? यो सत्य हो र यो गलत हो भन्ने हुन्छ कि हुँदैन त भन्नुहोस् त?
अब तपाईँ र मैले कग्निटिभली यहाँ ठानेको कुरो सत्य हुँदैन। हेर्नुहोस्, रियालिटीमा एडभर्सरियल सिस्टममा दुईटा लयरहरूले राखेको प्रमाणलाई जजले विश्लेषण गर्ने हो। हामीले अपनाएको सिस्टम एडभर्सरियल सिस्टम हो।
त्यस भए के जजले जान्दा जान्दै यो चाहिँ अपराधी हो भनेर जान्दा जान्दै पनि फरक प्रमाण पेश भयो भने यो चाहिँ होइन भनेर प्रमाणित गर्छ त?
हामीले अब हो, त्यसकारण धेरै कुरा छ, बर्डन छ।
होइन, मेरो प्रश्न, त्यस्तो प्रमाणित गर्छ त जजले?
उसलाई तपाईँले कन्भिन्स गर्नुभयो भयो, ऊ कन्भिन्स भयो भने त्यही जजमेन्ट गर्छ। त्यो त दुनियाँको रीत त्यही हो। जस्तो उहाँले के भन्नुभयो भने स्टेटको तर्फबाट निरीहपन देखे, स्टेटमा स्टेटको रिप्रेजेन्टेसन कमजोर छ भन्दा निरीह हुँदैन, मिडियाले यसलाई लानुहोस् भन्छु म, उहाँसँग डिसएग्री गर्छु म।
ए
कहिले कहिले यति धेरै डकुमेन्ट्सहरू हुन्छ कि गाडीमा हालेर ल्याउनुपर्छ।
गाह्रो हुन्छ। एकदम संक्षेपमा विनोदजी, अब चाहिँ
मैले जोड्दै थिएँ सरले अहिले भन्नुभएको कुरा, यदि त्यसो होइन भने त 59-60 सालमा दायर भएको मुद्दा 67 सालमा फैसला हुनुपर्ने कारण के छ? समयमा गर्न सक्दैन थियो स्टेटले, किनभने भ्रष्टाचार अलिकति म
त्यो अघि तपाईँले उठाएको क्वेसन र अघि तपाईँले उठाउनु भएको क्वेसन चाहिँ इफिसियन्सीको कुरो हो, अहिले तपाईँले उठाउनु भएको कुरो नियतको कुरो हो। तपाईँले दुईटा गलत कुरालाई जोडेर गलत मेसेज दिइदिनु भयो क्या।
जस्तो नि सर, मैले
क्वेसन के हो भन्दाखेरि यदि तपाईँको भनाइ के हो भन्दाखेरि एउटै सरकारी वकिलले काफी हुन्छ भन्नुहुन्छ भने त्यसो नभन्नुहोस्, सम्भव छैन।
त्यसो होइन, त्यो मैले भन्न खोजेँ होइन सर। म यहाँ भन्न के खोज्दैछु भने स्टेट प्रमाणका आधारमा बलियो हुने हो, किनभने त्यहाँ व्यक्तिले कसैले 100 जना वकिल राख्छ भने पनि हामीलाई त्यो कुरा भन्दा पनि हजुर हजुर।
हो, प्रमाण बोल्ने चाहिँ मान्छे चाहिन्छ क्या, प्रमाण टेप रेकर्डरले बोल्दैन। त्यो स्टेटले राखेको प्रमाण विश्लेषण गर्न वकिल चाहिन्छ, बोल्ने मान्छे चाहिन्छ त्यहाँ।
तर सर अर्को कुरा जुन कानुन कार्यान्वयन कुरा छ नि, अघि यहाँ हदम्यादको कुरा पनि आएको थियो। हदम्याद त सर्वसाधारणलाई कानुनले तोकेको हदम्याद लाग्छ, अदालतलाई पनि हदम्याद लाग्नु पर्यो र समयमा मुद्दा फैसला हुनु पर्यो।
त्यो तपाईँले भने त्यो कुरो ठिक हो,
अब
हामी लगभग एकदम अन्तिममा आइपुगेका छौँ। अब युवराज सङ्ग्रौला, तपाईँको अन्तिममा एकदम संक्षिप्त जवाफ, जसलाई भ्रष्टाचारी भनेर अख्तियारले दायर गरेको छ मुद्दा, अभियोग लगाएको छ, उनीहरूलाई कारवाही भएको देख्न चाहनुहुन्छ कि चाहनुहुन्न तपाईँ?
कारबाही हुनुपर्छ र म मेरो अवधिमा मेरो क्षेत्रबाट हुने कुनै पनि कसुर बाँकी राख्दिनँ।
भगवती कुमार काफ्ले, तपाईँले के भन्न पनि खोज्नुभयो?
हामीले त मुद्दै दायर गरेका व्यक्ति भावनाले यो मुद्दा हामीले जित्नुपर्छ, जित्छौँ।
जित्न सक्छौँ र प्रमाण छ भनेर हामीले लिएर गएको हुनाले हामी यो चाँडोभन्दा चाँडो यी जुन तपाईँहरूले चासोका विषय राखेका मुद्दाहरू हाम्रो पक्षमा आउँछ भनेर चाहिँ हामी विश्वस्त भएर बसेका छौँ। अघि एकजना सीमा बहिनीले चाहिँ भन्नुभयो कि चाहिँ अब प्रमाणपत्र पनि यहाँ नेपालमा पनि भनौँ भने बिक्री हुनसक्छ अथवा चाहिँ खरिद बिक्री पनि हुनसक्छ आदि इत्यादि, हामी किन पढ्ने भनेर चाहिँ भन्नुभयो। यदि त्यस्तो तपाईँले प्रमाण दिनुहुन्छ अथवा काहीँ केही कारोबार भइराखेको छ, तपाईँलाई कसैले त्यो कुराको इन्फ्लुएन्स गरेको छ भने तपाईँले हामीलाई चाहिँ सहयोग गर्नुभयो भने निश्चित रूपमा हामी तपाईँको साथ लागेर हामी कारवाही नै गरिदिन्छौँ र यो र त्यो भनेर चाहिँ हामी चुप लाग्दैनौँ।
अब अन्तिममा चाहिँ कृष्णबल्लभ काफ्ले, जस्तो यो राजनीतिक र उच्च तहका व्यक्तिहरू संलग्न हुने भ्रष्टाचार कम गर्न कस्तो प्रणाली वा कस्तो व्यवस्था वा कुन कारवाही भयो भने चाहिँ कम होला?
भ्रष्टाचार कम हुन जनता सचेत हुनुपर्छ।
कानुन कार्यान्वयन चाहिँ हुनु पर्दैन?
कानुन कार्यान्वयन गर्ने निकाय पनि कार्यान्वयन गरिराखेका देखेका छैन मैले। किन भन्दा जनता सचेत छैन, जनताले माफ दिइराखेका छ। भ्रष्टाचारी हो भनेर उसलाई अघि यहाँ कुरा उठेको थियो, बहिष्कार गर्नुपर्छ। र ती नेताहरू, ती कर्मचारीहरू जसले भ्रष्टाचार गरेको यहाँहरूलाई अनुभव भएको छ, तिनीहरूलाई बहिष्कार गर्न सक्नु पर्यो। भोट दिनु भएन, सम्मान गर्नु भएन, स्यालुट गर्नु भएन।
तर काफ्लेज्यू हेर्नुहोस्, हो जनताले बहिष्कार त गर्ने कुनै तरिकाबाट, तर यस्तो प्रणाली, यस्तो सिस्टम छ कि राजनीतिक तहको नेतृत्वले कुनै एउटा निर्णय बनाउनु अगाडि यसले कस्तो असर पार्छ व्यापारीलाई भनेर सोध्नुपर्ने, त्यहाँबाट डराउनु पर्ने होइन, व्यापारीहरूले अर्कोसँग जोडिएको त्यहाँनिर डराउनु पर्ने वा अरू कुनै क्षेत्रमा पनि यस्तो गरी जोडिएको हुन्छ एक अर्काको बिचमा राजनीति गर्ने भ्रष्टाचार गर्नेसँग
नेक्ससै छ।
नेक्सस। अब त्यो त्यहाँ नै सुध्रिँदैन भने जनताले बहिष्कार गरे पनि जे जे गरे पनि नीति बन्ने त्यही हो, कार्यान्वयन उनीहरूले गर्छन्, कसरी त्यो चाहिँ सुध्रिएला?
त्यो कुरामा म डिनाइ गर्छु। के हो भने नेताले नेतृत्व दिने हो, नेताले त्यही कुरालाई क्रस गरेर जाने हो, अनि नेता भइयो, राजनेता भइयो। त्यस कारणले हामीले त्यस्तो खालको नेतृत्व पाएनौँ पनि भन्नु पर्यो। त्यस्तो खालको नेतृत्व जन्माउन जनताले नै जन्माउनु पर्यो।
अब त्यसो भन्दाखेरि अब यहाँ छापिएको केही फोटाहरू हेर्नुहोस् त, केही राजनीतिक दलका केन्द्रीय समितिमा चुनाव जितेर पनि आएका छन्, तर तपाईँहरूले भ्रष्टाचारी हो भनेर अभियोग लगाएर मुद्दा दायर गर्नुभएको थियो, कारवाही गर्नुपर्छ भनेर। अब कसरी पत्याउने तपाईँले भने जस्तो त्यो नेतृत्वलाई चाहिँ त्यस्तो आवधिक रूपमा सच्याउने मौका अथवा जनताले बहिष्कार गरेर कारवाही गर्न चाहिँ सम्भव छ भनेर कसरी पत्याउने त?
खै सके छैन। पत्याउनु किन पर्छ भने जनताले माफ दियो, कारवाही गरेन, जनताले त्यसलाई चाहिँ स्वीकार गर्यो। हाम्रो देशमा भ्रष्टाचारलाई चाहिँ स्वीकार, ओहो फलानाको छोरो त खरदार थियो, सुब्बा थियो, सेक्सन अफिसर सचिव थियो, यत्रो घर बनायो भनेर उसलाई स्याबासी दिन्छ।
त्यो मात्रै होइन, त्यो तपाईँले देखाउनु भएका ती फोटाहरू जुन छ नि, त्यहाँ जनताले उहाँहरूलाई माफी दिएको छैन, उहाँहरूलाई त जम्मैलाई अलमोस्ट चुनाव हराएको छ, तर पोलिटिकल पार्टीले मात्रै माथि उठाएको हो।
तर पार्टीको केन्द्रीय
त्यस कारण त यहाँ कुरा के छ भने जनतालाई चाहिँ तपाईँ नमुछ्नुहोस् न, जनताले त उनीहरूलाई कसैलाई भोट दिएकै छैन, चुनाव हारिराखेको छ र पोलिटिकल पार्टीले मात्रै उठाएको व्यक्तिलाई चाहिँ जनतासँग लगेर मुछ्नु भएन।
भनेपछि घुम्दै जाँदा राजनीतिक दल चाहिँ अझ बढी केन्द्रमा छ भ्रष्टाचार।
एक्ज्याक्टली।
त्यसो भए म यहाँनिर टुङ्ग्याउँ आजको भ्रष्टाचार सम्बन्धी विषयको छलफल। आजको साझा सवालको बहस तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। इमेलमा प्रतिक्रिया पठाउन हाम्रो ठेगाना हो बीबीसी। इमेलमा प्रतिक्रिया पठाउन हाम्रो ठेगाना हो nepali.letters@bbc.co.uk। कार्यक्रम साझा सवाल तपाईँ बीबीसी नेपाली सेवाको वेबसाइट bbcnepali.com सुन्न र साझा सवालको वेबसाइट bbcsajhasawal.com सुन्न र हेर्न सक्नुहुन्छ। आजको यो साझा सवालको छलफलमा सहभागी भइदिनु भएकोमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव भगवती कुमार काफ्ले, सोही आयोगका पूर्व आयुक्त कृष्णबल्लभ काफ्ले अनि सरकारका प्रमुख कानुनी सल्लाहकार महान्यायाधिवक्ता युवराज सँग्रौला लगायत यो कार्यक्रममा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।